कस्तो सुनिललाई भेट्न मन लागेको, कसरी भेट्न जाने? बाहिर गयो भने दाइले मार्छन्, के गर्ने होला?
तपाईंले सम्पर्क गर्न खोज्नुभएको मोबाइलको स्विच अफ गरिएको छ।
हेलो, कहाँ छेस् जमुना?
घाँस काट्न जाँदैछु। किन, के भयो आशा?
एउटा सहयोग गर्छेस्?
भन्न, के हो?
कस्तो सुनिलसँग भेट्न मन लागेको छ। तँ अहिले नै सुनिलको घर जा न।
म? किन?
उसलाई गएर भन्दे, आशाले भेट्न बोलाएकी छे भनेर, त्यहाँ मन्दिर छेउको चौतारीमा आउनु भनेर।
हुन्छ, तर किन यसरी आत्तिकी आशा?
पछि भन्छु, अहिले यति काम गर्दैन, प्लिज।
सुनिल दाइ, ए सुनिल दाइ।
जमुना, तिमी मेरो घरमा? के भयो? सबै ठिक त छ नि?
सब ठिक छ। तपाईलाई आशाले भेट्न बोलाएकी छे।
अहिले?
हो, अहिले नै। आशा आत्तिरहेकी थिए।
के भएछ? घरमा केही भन्नुभयो कि?
खै के हो त्यो त मलाई थाहा भएन। त्यो मन्दिर छेउको चौतारीमा भेट्न आउनु रे भन्दै थिए।
आशा?
तँ ठिक त छस्? तँलाई केही भएको छैन नि? दाइले तँलाई त्यसरी कुट्दा दुखेन?
तँ हुँदा हुँदा मलाई के हुन्छ र?
मलाई त कस्तो डर लागेको थियो, तँलाई केही भयो कि भनेर।
मलाई केही हुन्न। जबसम्म तँ मेरो साथमा हुन्छेस्, मलाई कुनै ऐरे गैरेले केही गर्न सक्दैन।
म तँलाई कहिल्यै छोड्दिनँ। रिसाउन त रिसाएको छैनस् नि? दाइले तँलाई मार्नै लाग्दा पनि टुलु टुलु हेरिरहे, केही गर्न सकिनँ। धिक्कार छ मलाई।
सायद त्यो ठाउँमा म भएको भए पनि त्यही गर्थेँ होला।
कस्तो परिवारले नबुझेको। के हामीले गलत त गरिरहेका छैनौँ? कसैलाई प्रेम गर्नु गलत हो र?
होइन, माया गर्नु गलत होइन। हाम्रो मायालाई जातले रोकेको हो, हाम्रो स्तर नमिलेको हो। त्यही भएर तेरो परिवारले कहिल्यै स्वीकार गर्दैनन्। यो माया भन्ने चिजै यस्तै।
केही न केही तगारो नआई सफलै नहुने।
कति पीडा सहनु, घरको छुट्टै तनाव। छि, त्यो दाइ भाउजूको तुच्छ व्यवहार। यस्तै हो भने कुन दिन मरिदिन्छु, त्यसपछि आनन्द हुन्छ।
चुप, कस्तो अशुभ बोले कि मलाई जिउँदै मरेतुल्य बनाउने होस्। हेर, मरेपछि कसैको मूल्य हुँदैन, मूल्य जिन्दगीको छ र त जिन्दगी सुन्दर छ।
जिन्दगी, यही जीवन जिउनको लागि आफ्नाको आवश्यकता पर्छ, तर यहाँ त आफ्नै मानेकाहरूले पराई ठाने।
जिन्दगी जिउन सजिलो छैन, दुःख सहनुपर्छ, हाँस्नुपर्छ, रुनुपर्छ। जिन्दगी यस्तै त होला।
यस्तै हो बाबु यो विदेश भन्नु नि।
यस्तै त रहेछ, आफ्नो भाग्यलाई दोष दिउँ कि कर्मलाई। गएको 2 महिनामै फर्किनु पर्यो।
म त तेरो भाग्यलाई दोष दिन्छु, एकैचोटि त्यस्तो वज्रपात पर्यो। गएको 2 महिनामा फर्किनु पर्यो। अब विदेश जान्छस् कि नेपालमै केही गर्छस्?
अब नजाने विदेश त थाकिसके, अब यतै केही व्यवसाय सुरु गरौँ कि भनेर सोचिरहेको छु। बरु के कस्तो खर्च लाग्छ हजुरले सहयोग गर्नुहुन्छ कि?
साह्रै दुःख लाग्यो। अनि अब विदेश नजाने गरेर आइस कि फेरि फर्कन्छस्?
अब नजाने सोच बनाएँ, बरु बाख्रा पालन गर्नुपर्छ कि भनेर सोच बनाइरहेको छु।
यो त राम्रो कुरा हो। ल त अहिले हामीले अलि हतार छ, हामी जान्छौँ।
कहाँ जान लागिस्? ससुराली हिँड्दैस् कि क्या हो?
होइन, अब त दसैँ पनि आउन लाग्यो, यसो अलिअलि कपडा नै किन्नु छ। मेरो बिहेपछिको पहिलो दसैँ, ससुराली त नगई भएन, त्यसैले आफूलाई नै अलिअलि कपडा किन्नु पर्यो र रमालाई नै किनिदिनु छ, त्यही भएर बजारतिर जान लागेको। ल एकछिन बस्दै गर, हामी बजार गएर आउँछौँ।
बिहे गरेपछि मान्छे जिम्मेवार हुन्छ भन्थे, हो रहेछ। यो बिस्ने पनि परिपक्व भएछ, भाउजू पनि उस्तै सुशील सहनशील हुनुहुँदो रहेछ। यो बिस्नेले भाउजू त भाग्यले पाएको है बुवा।
तँलाई केही थाहा छैन, तँ यही गाउँमा भएर पनि बिस्नेलाई बुझ्न सकिन्छस्। बिस्ने अहिले लगाम बाँधेको घोडा जस्तै भएको छ।
बुवा टोलाउनु भयो त तपाईँ त?
होइन, केही भएको छैन।
ल बुवा, अब चाहिँ म जान्छु। विदेशबाट आएदेखि गाउँ घुम्न नि पाएको छैन, गाउँ पनि यसो घुम्नुपर्छ। ल बस्ने गर्नु है त बुवा।
हस् हस् हुन्छ।
ल।
होइन, त्यो आकाश दाईको अगाडि बाकै लागि भन्नुपर्छ त, ससुरा बाको लागि भन्नु पर्दैन।
अनि त्यसरी भन्दा बाको मन दुख्दैन?
दुखे नि दुखाओस्, मन दुखाएर नि तिनले गर्न सक्ने के नै हो र? जतिखेर नि व्हिलचेयरमा बस्या छ, खाएको छ, सुत्या छ, त्यो बाहेक तिम्रो बाले के नै गर्न जानेका छन् र?
के भने कि रमा यस्तो? जे भए पनि तिनी मलाई जन्म दिएका बा हुन्।
हो, त्यही तिम्रा बा भएर त केही गर्न सकेका छैन, नत्र अरू जस्तै हुन्थ्यो भने अहिलेसम्म के के गरिसक्थे। बरु ससुरा बाको लागि कस्तो कपडा किन्ने भनेर सोच। पहिलो दसैँ हो, ज्वाइँले के उपहार ल्याउँछ भनेर कुरेर बसेका होलान्।
सोचिसके।
ए साँच्चै बुढो, त्यो पुतली छ नि, त्यसले त गहना लाएर जपक्क भएकी थिए। बुढाले गहना किन्ने भनेर छुट्टै पैसा पठाइदिएको छ अरे। झन् अहिलेको दसैँमा माइत जान लागेको, मलाई त माइलीतिर जसरी पनि किनिदिनु पर्छ है बुढा।
पैसा नभएको बेला कहाँबाट किनिदिनु मैले? ह्या छोड, त्यसको बारेमा पछि सोचौँला। अहिले फर्किँदा ढिला हुन्छ, हिँडेर जाउँ।
ओहो ससुरा बा नमस्कार।
नमस्कार है, नमस्कार।
हे त केटा हो, ससुरा बाले नि काम गर्न जानेका रहेछन्। म त खालि व्हिलचेयरमा मात्र बस्छन् होला भनेको।
अब दाजै यति नगरे त छोरा बुहारीले खाना पनि त दिन पर्यो नि।
भयो भयो, धेरै नबोल। जे भयो नि मेरो हुनेवाला ससुरा बा हुन्।
तँ जस्तो गुन्डाले म जिउँदो हुन्जेलसम्म मेरी छोरी पाउँछु भनेर आश नगरे हुन्छ, बुझिस्?
हेरौँला कति दिनको चुरी फुरी रहेछ। बिहे नहुँदासम्म हो यस्तो भन्ने, बिहे भएपछि त मेरो ज्वाइँ मेरो राजा भनेर अघि पछि घुम्ने होला होइन?
हेर हेर यो बुढाको भाग्य, तपाईँ जस्तो मान्छेलाई ज्वाइँ भन्न पाउने भए।
यसलाई ज्वाइँ बनाउनु भन्दा त बरु त्यही सुनिलेलाई नै ज्वाइँ बनाउँछु।
फेरि त्यही सुनिलेको नाम। ए सरस्वती, यो बुढालाई सम्झा त, त्यसको नाम नलि भनेर फेरि छोरीको बिहे गर्न नपाउँदै माथि पुग्लान्।
तँ बढी नबोल, तँ कुकुर मेरो घरबाट खुरुक्क गइहाल त।
यहाँ आएपछि मेरी हुनेवाला श्रीमतीलाई भेटेर त जानु पर्यो नि। ए सरस्वती, जा भित्रबाट आशालाई लिएर आइज।
हुन्छ दादा।
कान्छु, त्यसो नगर्दैन, म तेरो अगाडि हात जोड्छु।
दादा, आशालाई भित्र जताततै खोजे कतै रहेनछ।
ए बुढा, आशा खोइ, त्यसलाई कहाँ लुकायो?
खोइ मलाई थाहा छैन, खोइ कहाँ गई कहाँ गई।
तिमीलाई थाहा छैन भनेर हुन्छ? तिमीलाई थाहा नभए कसलाई थाहा हुन्छ?
यिनलाई थाहा छैन, त्यो पक्कै पनि त्यो सुनिलेसँग भागी। ए केटा हो, हिँड, त्यो सुनिलेलाई जहाँ भेट्यो त्यही काट्नुपर्छ।
जाऊ।
पहिलाको दिनहरू कति रमाइलो थिए है। न त परिवारको तनाव, मजाले बस्थ्यौ, खेल्थ्यौ, रमाउँथ्यौ। अहिले त भेट्नको लागि पनि तडपिनु परेछ।
त्यो बेला त हामीलाई केही थाहा थिएन, अहिले हाम्रो प्रेमको यात्रा यति कठिन र सङ्घर्षको हुन्छ भन्ने।
यसैलाई त होला माया भन्ने। प्रेम त केवल शब्द मात्र होइन, यो त ती हाम्रो त्यो बेलाको सम्झनाको पहाड हो, जुन हामीले सँगै बनायौँ र भविष्यमा पनि सँगै लैजानेछौँ।
र त्यो बेला पनि सम्झिनेछौँ कि अहिले यो भेट्न नपाउँदाको तडपन, पारिवारिक झमेला, यो सब याद हुनेछ। जो अहिले बस्दा त्यो बालापन याद छ।
हामीलाई थाहा थियो त्यो बालापनको प्रेम कहिल्यै अन्त हुँदैन। अहिले पनि म त्यो बेला जस्तै सँगै चाहन्छु।
तँ सँगै हुँदा म आफूले आफूलाई संसारकै खास ठान्छु। हामीले भविष्य सँगै बनाउने हो। तँसँग मैले यसरी नै पुरा जिन्दगी बिताउन चाहन्छु। बस तेरो साथ चाहिन्छ।
हामी सधैँ सँगै हुनेछौँ। यदि जस्तो सुकै कठिन परिस्थिति आए पनि हामी मिलेर सामना गर्नेछौँ।
अब यत्तिको भएपछि अहिलेको दसैँ त रमाइलोसँग जाने भयो। किन टोलाइरहेको?
बा र बहिनीको लागि नि कपडा किनिदिनु पर्ने।
होइन, फेरि तिनीहरूलाई चाहिँ किन किनिदिनु पर्यो? नयाँ कपडा लगाएर कतै जाने होइनन्। त्यही व्हिलचेयरमा बस्नेलाई किन नयाँ कपडा चाहियो? पहिले ल्याएको छँदैछन्, त्यही लाउँछन् बस्छन्।
अब जे भयो नि यस्तो महान चाडमा किनिदिएको भए त हुने हो।
के हो बिस्ने, बिहे गरिदिन्छु भनेर मलाई भन्ने, अहिले बहिनी भगाइ छैन?
के भन्छ यो? मैले कहाँ भगाएँ बहिनी? होसमा त छस्।
यदि होइन भने यो कपडाहरू के का लागि किनिस्?
यो त दसैँको लागि किनेको। यसपालि दसैँमा ससुराली जाँदैछु, त्यही भएर।
म अहिले तेरो घर गएर आउँदैछु, घरमा तेरी बहिनी छैन।
बहिनी छैन रे? अनि कहाँ गई त त्यो?
कि त्यो सुनिलेसँग भागिन् कि?
हुन सक्छ, त्यो सुनिले पनि घरमा थिएन, चापी लगाएको थियो।
होइन, यिनीहरू गए चाहिँ कहाँ? आशा खै?
कहाँ लुकाइस् त्यसलाई?
मलाई केही थाहा छैन, म त भर्खर घरबाट आउँदैछु।
अझ झुट बोल्छस्? आशा अहिले घरमा छैन, त्यो तसँग बाहेक अन्त कहाँ आउन सक्छ र?
साँच्चै भनेको दाइ, मलाई केही थाहा छैन। म त आजभोलि उसँग भेट पनि भएको छैन।
योसँग पनि छैन भनेपछि होइन, त्यो गइ चाहिँ कहाँ?
ल त बिस्ने, तेरो बहिनी त आफै खोज। ए हेर सर, ए हिँड्केटा।
होइन बुढा, घरमै पो छन् कि, एकचोटि घरमा गएर हेर्ने पो हो कि?
हुनुपर्छ।
किन यसरी आत्तिएकी?
त घरमा नभएको कुरा तेरो दाइ भाउजूले थाहा पाए। बाटोमा कान्छुसँग तँलाई खोज्न जाने कुरा गर्दै थिए, त घर गइहाल। अहिले तँलाई यसरी सुनिल दाइसँग बसेको देखेँ भने तँलाई मार्छन्।
त जा सुनिल, म अहिले जान्छु।
आशा, ए आशा, त अघि कहाँ गएको थिइस्?
घरमै त छु नि, अरू कहाँ जानु र?
अब धेरै झुट बोल्नु पर्दैन, घरमै थिए भनेर।
कस्तो नबुझ्नु भएको तपाईँहरूले, झन् घरमै बस्दा त यस्तो शङ्का गर्नुहुन्छ, बाहिर गएको भए के पो हालत हुन्थ्यो होला।
ल ल ठिक छ, त्यो कान्छुको दिमाग बिग्रेर होला। अब दसैँ आउन केही दिन मात्र बाँकी छ, त्यसको लागि अझै धेरै काम गर्न बाँकी छ। त्यो काम त एक्लैले गर्छेस्,